बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा क़ुरान करीम पवित्र ग्रन्थ क़ुरानको सूरत नूर आयत नम्बर 101 देखि 18 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला। अल्लाह महानको आदेश र सन्देश हामीहरूको लागि के कसो छ र त्यसलाई जीवनमा लागू गर्न प्रयास पनि गर्दै गर्नुहोला। सुन्नुहोला सूरत अल मुमिनूनको आयत नम्बर 101 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। फ़इज़ा नुफ़िख फ़िस्सूरि फ़ला अन्साब बैनहुम यौमइज़िन वला यतसाअलून। अनि जब सूर फुकिन्छ तब त्यहाँ तिनीहरूमा न त रिश्ता नातेदारी रहनेछ न त एक अर्का बीच सोधपुछ। फमन सकुलत मवाज़ीनुहु फउलाइका हुमुल मुफ्लिहून। जसको कर्मको भार गडुङ्गो हुनेछ, जसको कर्मको भार गरुङ्गो हुनेछ उनीहरू सफलता प्राप्त गर्नेछन्। वमन खफ्फत मवाज़ीनुहु फउलाइका अल्लज़ीना खसिरू अन्फुसहुम फी जहन्नम खालिदून। र जसको भार हर्लुङ्गो हुनेछ उनी त्यस्ता मानिस हुन् जसले आफूलाई हानिमा पारे सधैँको लागि नर्कमा रहनेछन्। र जसको भार हलुके हुनेछन् र जसको भार हर्लुङ्गो हुनेछ उनी त्यस्ता मानिस हुन् जसले आफूलाई हानिमा पारे सधैँको लागि नर्कमा रहनेछन्। तल्फहु वुजूहहुमुन नारु वहुम फीहा कालिहून। आगोले उनीहरूको अनुहारलाई पोलिरहनेछ र त्यसमा उनीहरूको अनुहार विकृत भइराखेको हुन्छन्। अलम तकुन आयाती तुत्ला अलैकुम फकुन्तुम बिहा तुकद्दिबून। के तिम्रो अगाडि मेरो आयतहरू पढेर सुनाइन्न थिए र तैपनि तिमीले तिनलाई झुठो मान्थ्यौ। क़ालू रब्बना गलबत अलैना शिक़वतुना वकुन्ना कौमन ज़ाल्लीन। तिनीहरू भन्नेछन्, हे हाम्रा पालनकर्ता, हाम्रो दुर्भाग्य हामीमाथि प्रभावित भयो र हामी पथ विचलित मानिस थियौं। रब्बना अख्रिजना मिन्हा फइन उद्ना फइन्ना ज़ालिमून। हे हाम्रो पालनकर्ता, हामीलाई यहाँबाट मुक्ति दिऊ अनि यदि तैपनि हामीले पुनः यस्तो गर्छौँ भने निश्चय नै हामी अत्याचारी हुनेछौँ। काल अख्सऊ फीहा वला तुकल्लिमून। अल्लाहबाट आदेश हुनेछ कि यसैमा तिरस्कृत रूपमा बसिरख र मसित कुरा नगर। इन्नहु कान फरीकुम मिन इबादी यकुलून रब्बना आमन्ना फगफिर लना वरहमना व अन्त खैरुर राहिमीन। मेरा भक्तहरूमा कोही यस्ता मानिसहरू थिए जसले भन्दै थिए कि हे हाम्रा पालनकर्ता, हामीहरूले इमान ल्याइसकेका छौँ, तिमीले हामीलाई क्षमा गरिदिऊ र हामीमाथि दया गर र तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हौ। فاتخذتموهم سخريا حتى أنسوكم ذكري وكنتم منهم تضحكون। तर तिमीले उनको उपहास गर्यौ, यहाँसम्म कि उनको कारण तिमीले मेरो सम्झना पनि बिर्सिहाल्यौ र तिमीले उनीमाथि हाँस्दै गर्यौ। इन्नी जज़ैतुहुमुल यौम बिमा सबरू अन्नहुम हुमुल फाइजुन। आज मैले उनीहरूको धैर्यको प्रतिफल प्रदान गरेका छु, उनीहरू आफ्नो लक्ष्य प्राप्त गरेका छन्। قال كم لبثتم في الأرض عدد سنين। अल्लाह सोध्नेछन् कि तिमी धरतीमा कति वर्ष बस्यौ। قالوا لبثنا يوما أو بعض يوم فاسأل العادين। उनीहरूले भन्नेछन् कि हामी एक दिन वा एक दिन भन्दा पनि कम बस्यौं, गणना गर्नेवालाहरूसित सोधिहाल्नुस्। قال إن لبثتم إلا قليلا لو أنكم كنتم تعلمون। अल्लाहले भन्नेछन् कि त्यहाँ तिमी साह्रै नै कम बस्यौ, कति राम्रो हुने थियो यदि तिमीले जानेको भए। अफहसिबतुम अन्नमा खलक़नाकुम अफहसिबतुम अन्नमा खलक़नाकुम अबसन वअन्नकुम इलैना ला तुर्जऊन। के तिमीले यो ठानेको छौ कि हामीले तिमीलाई व्यर्थमा सृष्टि गरेका छौँ र यो कि तिमीले हामीतिर फर्कनु छैन? فتعالى الله الملك الحق لا إله إلا هو رب العرش الكريم। अल्लाह सच्चा सम्राट हो, ऊ धेरै उच्च छ, उस बाहेक कोही अन्य सत्य पूज्य प्रभु छैन। उही स्वामी हो महिमाशील सिंहासनको, उही स्वामी हो महिमाशील सिंहासनको। ومن يدع مع الله إلها آخر لا برهان له به فإنما حسابه عند ربه إنه لا يفلح الكافرون। जोसुकै व्यक्तिले अल्लाहको साथमा कुनै अर्को पूज्यलाई पुकार्दछ जसको बारेमा उसको साथमा कुनै प्रमाण छैन, त उसको हिसाब उसको पालनकर्तासित छ। निश्चय नै अवज्ञाकारीहरू कहिले सफल हुने छैनन्। वकुल रब्बिगफिर वरहम वअन्त खैरुर राहिमीन। र भन्नुस् कि हे मेरो पालनकर्ता, मलाई क्षमा गरिदिनुस् र दया गर्नुस्, तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हौ।